दिमाग पडाङ तिमी जस्तो रिस उठाएको थियो मलाई। सोच्दा नि मनै सिरिङ्ग भएर आउने क्या। बच्चालाई दिने खानेकुरामा त नुन त कम गर्नुपर्छ नि यार। दुईचोटि पनि गइसकेको रे होइन। अनि त्यस मेरो भिडियो उनीहरूसम्म पुग्छ भन्ने पनि मलाई लाग्दैन। अब जम्मा 2 महिनापछि त बेबी आउने थियो यार साथमा। टिकटकमा नि आइरहेको हुन्छ, म हेरिरहेको हुन्छु, मलाई ठिक अहिले त इस यत्रो नि जाँदैन। अर्काको घरमा पोछा लगाउनु भयो भने जान्छु म त। 5 रुपियाँ नि पत्याउँदैन साथीहरू। हो त्यही यहाँ आएर झन् भयो। ल सो साथीहरू नमस्ते, welcome welcome back to my channel Dipika Vlogs। So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। मेरो आँखा पनि एकदम ठिक भयो साथीहरू। बल्ल बल्ल मेरो छोरो चाहिँ यहाँ सुतिरहेको छ, बल्ल बल्ल सुत्यो। बिहान 5 बजे उठेको, अनि त्यसपछि 6, 7, 7 बजीतिर सुतेको, अनि फेरि अनि 8 बजीतिर उठ्यो, अनि अहिले 12 बजीतिर सुतेको बल्ल बल्ल। यहाँ बाहिर घुमाउन लग्यो एकछिन, अनि ल्यायो। त्यही हो साथीहरू, आज चाहिँ प्रज्वल बिहानैदेखि काममा गएको, घाममा गएको भन्नुलाई चाहिँ काममा गएको थियो नि त। मलाई चाहिँ भात पकाउनै मन लागेन। अनि हिजो बेलुकाको भात थियो एक डबका एक कचौरा, अनि त्यति भात एक प्याकेट चाउचाउ ल्याएँ, अनि त्यो चाउचाउ पकाएँ, अनि चाउचाउ र भात खाएँ। त्यति गरेपछि पुग्यो। एक्लै भएपछि भात पकाउनु नि तरकारी पकाउनु नि कस्तो अल्छी लाग्ने क्या साथीहरू। त्यही हो, मैले त्यो पकाएँ, त्यति पकाएर खाएँ। अनि छोरोलाई चाहिँ एउटा केरा सिँगै खाइहाल्यो। अनि बिहान मैले त्यसलाई त्यो गाउँबाट ल्याएको चामल थियो, अनि त्यो चामल यति, अनि दाल यति, अनि आलु हालेर अनि टमाटर प्याजहरू हालेर बनाइदिएको थिएँ। अनि त्यो खायो छोरोले नि। अनि मैले नि अलिकति चाखेँ, एकदम मिठो भएको थियो। प्रज्वललाई यति रिस उठेको थियो होइन, बिहान उसले है नाटक पारेर हिजो बेलुकाको खाना कराईमा उ गरेर दिएको थियो। अनि ऊ गइहाल्यो काममा। अनि त्यसपछि मैले खुवाउन थालेको त एक गाँस खुवाएको त फाल्छ। अनि मैले त्यो रिसले फेरि त्यही टिपेर खुवाइदिएको क्या। अनि खुवाइदिएको, अनि खाएन, फालेको फालेको गऱ्यो। अनि किन नखाएको होला त छोरोले भात भनेर मैले खाएर हेरेँ त बा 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 बा, नुन त बा, नुन त सस्तै आएको जस्तो। बच्चालाई दिने खानेकुरामा त नुन त कम गर्नुपर्छ नि यार। के नुन त मैले खान नसकेको फालिदिएँ मैले सबै त्यो खाना त। यस्तो नि रिस उठ्छ फेरि मलाई त, बेहोरा नभएको। अनि म चाहिँ के भन्न लागेको भने साथीहरू है, तर मैले बोलेर केही हुने त होइन, केही हुन्छ जस्तो पनि होइन। मेरो भिडियो उनीहरूसम्म पुग्छ भन्ने पनि मलाई लाग्दैन। कस्तो मलाई बोल्न मन लाग्यो कि उनीहरूको बारेमा चाहिँ। मैले बोल्न लागेको चाहिँ त्यो सन्तोष र नितुको बारेमा हो होइन। उनीहरूलाई यस्तो वज्रपात भएको छ नि अहिले, कसम सोच्दा नि मनै सिरिङ्ग भएर आउने क्या। म कस्तो, म यस्तो थिएन कि पहिला, म अहिले आमा भइसकेको भएर होला है। अनि कसैको यस्तो पीडाहरू देख्दा त भिडियो हेर्दा हेर्दै आँसु झर्छ हो। म यति धेरै इमोसनल हुन्छु जस्तो मलाई लागेको थिएन है साथीहरू। म त अहिले त है भिडियो आउँछ उनीहरूको, रोएको छ, अब हेरिरहेको हुन्छु। झन् यस्तो योभन्दा नि अहिले नि चित्त त दुख्छ, तर आफ्नो बच्चा बिरामी भएको बेलामा त्यस्तोहरू आउनुपर्छ, झन् यस्तो भक्कानेर आउँछ नि साथीहरू। त्यही हो। अनि कस्तो टेन्सन भएको कि हेर्दाखेरि नै के, म त यस्तो चित्त दुखेर। अनि मान्छेहरूले कमेन्टमा के भनेको छ भने नजर is real रे, अनि त्यसपछि दुनियाँलाई देखायो रे। अनि देखाउँदा के भयो त होइन, पेट देखाउँदा के भयो त, यति महिना भयो भनेर आफ्नो बेबीलाई देखाएको त केही फरक पर्दैन कि है। अरूहरूले पनि त देखाइरहेछ नि होइन, अरू सबैले देखाइरहेछ, सबै आमा बन्नेहरूले पेट देखाइरहेछ, यस्तो कति यति मन्थ यति बेबीको ग्राम यति भन्दै होइन। तर मलाई यो नजर सजर भन्नेहरू चाहिँ त्यस्तो केही लाग्दैन होइन। तर उनीहरूको चाहिँ योभन्दा अगाडि दुईचोटि पनि गइसकेको रे होइन। अनि त्यसपछि अहिलेको चाहिँ 7 महिना, 7 महिना भनेको त कम कम समय होइन नि त साथीहरू। 8, 9, 7, 8, 9, अब जम्मा 2 महिनापछि त बेबी आउने थियो यार साथमा। कसम कति धेरै खुसी हुन्थ्यो होला है उनीहरू बेबी आएको भए। तर कस्तो यार, तर के भएर गयो, के भयो उनीहरूकोमा, त्योहरू उनीहरू आफै जानोस्, हामीलाई थाहा छैन होइन। तर केयर गर्दैन पनि भन्दिनँ, फेरि आमाहरूले केयर गर्छ, किन नगर्नु होइन। आफ्नो बच्चाको लागि जे नि त्याग्न सक्छ, जे नि अब खाना बच्चाको हेल्थको लागि राम्रो हुन्छ भने पनि उसलाई मन नपर्ने चिजहरू पनि खाएर हुन्छ क्या आमाहरू क्या, हो त्यस्तो नै हुन्छ साथीहरू होइन। तर मान्छेहरूले कमेन्टमा चाहिँ के भनेको छ भने नितुले हेलचेक्राइ गर्यो रे त्यस्तो भन्छ। उसले हेलचेक्राइ चाहिँ गरेको होला जस्तो लाग्दैन मलाई साथीहरू, किनभने ऊ आमा हो, ऊ कति एक्साइटेड थियो नि त, एक्साइटेड एकदम एक्साइटेड थियो, कति धेरै एक्साइटेड थियो कसम, म त कति धेरै खुसी भएको नि। तर लास्टमा त्यस्तो भयो साथीहरू, के भएर भयो के भयो त्यस्तोहरू केही थाहा छैन होइन। तर एकदम चित्त चाहिँ दुखिरहेछ साथीहरू, त्यस्तो त कसैलाई नपरोस् क्या, साँच्चै भनेको यार। भगवान् अब उसको कोख छिटै भराइदेऊ होइन। अब त्यही त भन्ने हो नि, के भन्नु र मलाई त। यो भिडियो बनाउँदिनँ सोचिरहेको थिएँ होइन, कसम कति धेरै बनाउन मन लाग्यो क्या मलाई यो भिडियो चाहिँ बोलेर, मतलब उनीहरूको लागि, उनीहरूको बारेमा मतलब मैले भिडियो गरेर उनीहरूको फर्केर आउने पनि होइन बेबी होइन। त्यही पनि म उनीहरूको चाहिँ डेली भ्युवर्स त भन्दिनँ, म उनीहरूको भिडियो हेरिरहेको हुन्छु, टिकटकमा नि आइरहेको हुन्छ, म हेरिरहेको हुन्छु, मलाई ठिकै लाग्छ, मनपर्छ उनीहरूको जोडी होइन। तर त्यस्तो भयो। यो नजर सजर केही होइन साथीहरू, भाग्यको खेल जस्तो लाग्छ मलाई, भाग्य। हेलचेक्राइ नि केही होइन, हेलचेक्राइ कसले गर्छ त हो, आफ्नो बच्चाको लागि कसैले हेलचेक्राइ गर्छ त होइन। मान्छेहरूले भन्छ नि यो आमाले कति हेलचेक्राइ गरेको, यो बच्चालाई कति केयरै नगरेको अरे। आफ्नो बच्चालाई केयर गरेको उनीहरूले देखाइ देखाइ केयर गर्नुपर्ने हो साथीहरू, आफूसँग छ नि जे जस्तो छ होइन, उनीहरूले देखिरहेछ त हो, त्यस्तो भन्छ कि मान्छेहरू त। मलाई चाहिँ यस्तो पक्लक्क हान्न मन लाग्छ नि त्यस्तो गर्दा, त्यस्तो भन्दा चाहिँ म त फेरि रिस पो उठ्छ। हेर्नु नि साथीहरू, आजको मौसम यस्तो, मौसम यस्तो चाहिँ होइन कि भर्खर चाहिँ म अहिले भर्खर बाहिर निस्केको, पानी फिस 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 परिरहेको रहेछ, मेरो लुगा सुकाइरहेको थिएँ, मैले त्यो लुगा नि उठाएर ल्याएँ। अहिले चाहिँ यस्तो घाम लागिरहेछ फेरि, मलाई अन्याय गरेको होइन त, यस्तो रिस उठ्छ मलाई। लुगा चाहिँ मैले आधी चाहिँ यहीँ ल्याइसकेँ, आधी चाहिँ उता सुकाइरहेको छ पानी नपर्ने ठाउँमा, अनि घाम चाहिँ अहिले चाहिँ लाग्छ, हेप्यो भने त मलाई रिस पो उठ्छ अहिले त। अब फेरि लुगा सुकाउनु जानु, म यत्रो पनि जाँदिनँ, यत्रो पनि जाँदिनँ, सुके सुक्छ नसुके सुक्दैन, झ्याउ लाग्ने गरी। हेपे जस्तो कहिले घाम लाग्छ, कहिले पानी पर्ला जस्तो हुन्छ, रिस उठ्ने। गाह्रो छ हौ साथीहरू मलाई, मलाई एकदम गाह्रो छ। मेरो छोरोको चप्पल चुट्यो नि हेर्नु न, हिजो कट्टुबाट निस्किनै मानिरहेको थिएन चप्पल नखोलिकन उ गर्नलाई होइन, यो चुट्यो। पैसा छैन साथीहरू, यो त म त सिलाएर लगाइदिने हो, सियो धागो ल्याउने ल्याम्मा सिलाउने हो। मेरो चाउचाउ अलिकति बाँकी छ अझै, यहाँ हेर्नु नि, यहाँ छ अनि यहाँ भात छ, यो मिसाएर अहिले खाने हो एकछिनमा। फेरि भोक लाग्ने बित्तिकै खाइहाल्ने हो, भोक त अहिले त लागेको छैन। खाना खायो कि खाएन, छोरोले कतिको टेन्सन दिइरहेछ त भनेर फोन गरेर टोकल्छ, ओभर एक्टिङ गर्छ मान्छे त, त्यो रिस उठ्यो होइन। मैले छोरालाई केरा पनि ल्याएर राखेको छु यहाँ, अनि यहाँ एउटा अन्डा पनि छ। अहिले पछिलाई चाहिँ यो अन्डा र यो केरा दिन्छु भनेर सोचिरहेको थिएँ। अन्डा चाहिँ उसिनेर अनि केरा चाहिँ नभए त्यो अन्डा र केरा अन्डा उसिनेर मिसाएर दिँदा नि हुन्छ होला नि अनि साथीहरू। हो त्यसरी दिन्छु म मेरो छोरालाई। मेरो दिनचर्या यसरी नै बितिरहेछ। बेडको यस्तो चाहिँ कभरहरू कहाँ पुगिरहेछ, के गरिरहेछ, सबै लथालिङ्ग छ। बेबीलाई यसलाई एकचोटि बाउजूले बच्चालाई लाउने तेल लिएर आएको थियो, त्यो तेल भनेको थिएँ मैले, यो लाउँछ नि त तोरीको तेल, हाम्रोतिर तोरीकै लाउँछ नि, अनि त्यो भुटेको तोरीको त्यो तेल लिएर आउला भनेको त अर्को त्यो मेडिकलतिर हुन्छ नि त हो, त्यो लाउँदा नि हुन्छ भनेर ऊ त्यस्तो ल्याएछ। अनि त्यो तेल पाएछ साथीहरू, त्यो तेल त सबै भुइँभरि, अनि मैले सबै टाउकोमा लगाइदिएको, टाउकोभरि छ, भुइँभरि भन्नाले ओछ्यानभरि रहेछ भने टाउको यस्तो गरेर बुसुक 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 दल्दिएँ मैले त। त्यहाँ एउटै खेर किन जानु त होइन, पैसा तिरेको पैसा जे भयो। काठमाडौँ छिरेपछि मान्छेले 5 रुपियाँको नि, 5 रुपियाँ नि पत्याउँदैन साथीहरू। हो त्यही भएर बच्चा पाउनु छ भने पैसा कमाएर मात्रै पाउनु ल, धनी भएर मात्रै। पैसा नहुँदा एकदम गाह्रो हुँदो रहेछ। पैसा हुँदाखेरि धेरै खर्च पनि नगर्नु ल साथीहरू, मेरो कुरा मान्नु ल। अनि अहिले मसँग पैसा छ, अब यो गर्छु त्यो गर्छु भनेर खर्च नगर्नु, फेरि पछि दुःख पर्दा कसैले हेर्दैन नि। त्यही भएर पैसा चाहिँ जोगाएर राख्नुपर्छ, सेभिङ। मेरो कुरा मान्ने, पछि त्यस्तै दिन आउला र तिमीले ठिक भनेको थियौ भन्ने होला फेरि। पैसा चाहिँ जम्मा गर्नुपर्ने रहेछ साथीहरू। अहिले हाम्रो बुढाबुढीलाई औडा भइरहेछ, त्यत्रो वर्ष विदेशमा कमायो, बुढीले नेपालमा कमायो, अहिले त इस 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 मासला। तर अलिअलि सामान अलिअलि जोड्यो नि त सामानहरू, मेरो यो जोडेको पैसा नि थियो नि त, अनि पैसा मासिन्छ छोरीले भनेर आमाले बनाइदिनु भएको हो। अनि मैले त्यो धाकिदिएको होइन, त्यो उ गरेको होइन साथीहरू, जे भए नि नमासिने त बन्यो नि त भन्ने कुरा मात्रै हो। अब आफूसँग साथमा पैसा छ भने त पैसा त अब 1000 रुपियाँ एक साट्यो भने एकछिनलाई नि हुँदैन, अनि एकछिनलाई नि हुँदैन, आज 1000 साट्ला रे, भोलि 1000 साट्ला रे। अनि यो भयो भने त केही इमर्जेन्सी पऱ्यो भने त अब राख्न मिल्यो साथीहरू होइन, अनि बेच्न नि मिल्यो हो। त्यही भएर आमाले चाहिँ यो बनाइदिनु भएको हो मलाई। मलाई त्यस्तो केही उ छैन, अहिले साथमा पैसा नभए नि केही फरक परिरहेको छैन मलाई, अलिअलि त टारिहाल्छ नि। कति माग्नु भयो मलाई यार, घर जाँदै पछि 1000 1500 ल्याउँछ, पठाइदिन्छ। गाडी भाडा छ कि छैन, नभएपछि छैन भन्नु परिहाल्यो होइन। अनि 1000 1500 घर आइज, पैसा छैन भने म पठाइदिन्छु गाडी भाडा भन्छ हाम्रो बाउले। अहिले आएर चाहिँ यो काठमाडौँ बस्ने निर्णय चाहिँ मलाई गलत लागिरहेछ यार। छोरो पढाउने बेला भइसकेको भए चाहिँ म रिग्रेट गर्दिनँ थिएँ, तर यो बेला भएको छैन त म दिनभरि यहीँ बसिरहेको हुन्छु, अब रुममै हुन्छ, थन्किन्छु। यस्तो भन्दा त बरु म गाउँघरमा बस्या भए त घर हेर्नु हुन्थ्यो। हुन त घर कसैले लाँदैन साथीहरू, घर कुरुवा क्या, घर लान्छ मान्छेले भनेर होइन, घर कुर्ने, घरमा बस्ने, घरको धन्दा गर्ने, अनि खाना खाएको भाँडाहरू माझ्ने, अनि बडार कुडार गर्ने, अनि 3:30 4 भएपछि कुखुरा छोड्ने, त्यही हो साथीहरू। तर मलाई भाँडा चाहिँ फेरि दिउँसो खाएको भाँडा चाहिँ बेलुका घाम नडुबेसम्म माझ्न मन लाग्दैन साथीहरू, किन किन दिउँसो त यस्तो अल्छी लाग्छ कि। अनि त्यसपछि बेलुकाको व्यवस्था हुन्छ, अनि बेलुकाको व्यवस्था तरकारी पकाउने, अनि छोरो आमा बाउले हेर्ने, त्यस्तै हो साथीहरू, त्यस्तै चलिरहेको थियो मेरो जिन्दगी। यहाँ आएर झन् भयो, बच्चा पढाउने बेला भएको भए चाहिँ ठिकै हुन्थ्यो, अहिले बेला भएको छैन हो। त्यही भएर म यताउता यताउता आमाकोमा यहाँ आमाकोमा यहाँ गरेर आउँछु साथीहरू बेला बेलामा। औडा भइरहेछ नि। अनि अब त बच्चा पढाउने बेला भइसकेपछि त प्रज्वलले जसो तसो काम गर्ला, म नि काम गर्छु, त्यसपछि चाहिँ आवश्यकताहरू पुरा गर्न सक्छ, पैसाको कमी नहोला भन्ने आशा छ साथीहरू, मलाई आशा छ, आशा चाहिँ छ। अब पैसा त कम जसरी नै कमाउनु पऱ्यो छोरो स्कुल हालेपछि त होइन। त्यही भएर म नि जसो तसो अर्काको घरमा पोछा लाउनु भए पनि जान्छु म त साथीहरू, पोछा लाउन अनि टक्कै बालुवा बोक्न ढुङढुङ गर्न जान्छु म त्यस्तोहरू काममा नि। आफ्नो छोरोको लागि म जे नि गरिदिन्छु, गु पुछिदिन्छु मेरो छोरो मेरो छोरोको कि फेरि। त्यही हो साथीहरू, त्यही हो, मेरो दिन यसरी नै बितिरहेछ। टिकटक बनाऊँ भने साथी छैन, कोही छैन। मेरो साथी राडीहरू कहाँ कहाँ पो गयो, म त टेन्सन भइरहेछ, दिनभरि एक्लै हुन्छ। मेरो केटी साथीहरू कहाँ गयो कहाँ गयो। अहिले केटीहरू यहाँ गफ गरौँ बसौँ, दिनभरि नाचौँला, टिकटक बनाउँला, ढिङ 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 गरेर है। अल्छी लाग्यो मलाई, के आउँथिस् है हाम्रो रुमतिर त। केटीहरूको नाम चाहिँ लिँदिनँ म, तिनीहरूलाई थाहा छ मैले को कोलाई भने हो भन्ने कुरा चाहिँ। ठिक छ।
प्रज्वलले नि मेरो हात केटाको जस्तो भयो अरे, अरू केटीहरू कस्तो नरम हुन्छ, तेरो त कस्तो बाघ मार्ने जस्तो हात, कस्तो केटाको जस्तो हात रे। जा त्यही राम्रो हात भएको केटी खोज्न भन्दै साथीहरू। मैले त पहिला नि देखाएको थिएँ होला नि, लप पर्ने बेलामा नि देखाएको थिएँ होला नि यो हात केटाको जस्तो होइन। अनि अहिले आएर भन्ने, अहिले आएर भन्ने त्यस्तो अरू केटीहरूको कस्तो नरम हुन्छ, छुँदै हिँडेको थिएँ क्या हो अरूको हात यस्तरी समाउँदै। मासला थाहा रहेछ त मेरो यस्तो हात छ भनेर पहिल्यैदेखि थाहा थियो, अहिले पनि थाहा रहेछ त। कस्तो दिमाग पडाङ तिमी जस्तो रिस उठाएको थियो मलाई। साथीहरू जे जस्तो भयो नि के फरक पर्छ त यो हातले होइन। बोली वचन राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ, हात यो थोपडा केही गर्दैन साथीहरू, म त त्यही भन्छु। ल साथीहरू, आजको भिडियो चाहिँ म यतै इन्ड गर्छु। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला क्या। यस्तो छ हात। Bye bye.